नमस्कार, हजुरहरूलाई हाम्रो सिएससी चनौली युट्युब च्यानलमा स्वागत छ। म अनुप। मैले यो भिडियोमा चाहिँ हजुरहरूलाई ट्यालीमा कम्पनी हामीले बनाउँदाखेरि जुन भरिएको इन्फर्मेसनहरू हुन्छ त्यो इन्फर्मेसनहरूलाई मोडिफाई गर्नुपर्ने भयो भने कसरी मोडिफाई गर्ने र यदि हामीलाई कम्पनीहरू डिलिट गर्नुपर्ने भयो भने कसरी डिलिट गर्ने भन्ने कुराको चाहिँ यो भिडियोमा पढाउन गइरहेको छु, हजुरहरूलाई बताउन गइरहेको छु। यदि हजुरहरूले चाहिँ मेरो अघिल्लो भिडियो जुन चाहिँ कम्पनी कसरी क्रिएट गर्ने भन्ने हेर्नुभएको छैन भने पहिला कम्पनी क्रिएट गर्न सिक्नुहोस्, त्यो भिडियोलाई हेरेर बल्ल मोडिफाई र डिलिट गर्न हजुरहरूले सक्नुहुनेछ। अब त्यो भिडियो हेरिसकेपछि बल्ल यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला है। जस्तो यो एकैचोटि तपाईँहरूले यो गर्न सक्नुहुन्न, त्यसको लागि पहिला चाहिँ कम्पनी क्रिएट गरेको हुनुपर्छ अनि बल्ल हामी कम्पनीलाई के गर्न सक्छौँ त मोडिफाई गर्न सक्छौँ। म डाइरेक्ट टपिकतिर जाँदैछु। अब जस्तो यदि हामीले कुनै पनि कम्पनी क्रिएट गरेको छौँ, त्यो कम्पनीलाई जुन हामीले कम्पनी क्रिएट गर्दाखेरि भरेको इन्फर्मेसनहरू छ त्यसलाई चाहिँ मोडिफाई गर्नु पर्यो, चेन्ज गर्नुपर्ने भयो भने कसरी चेन्ज गर्ने त भन्दा फर्स्ट अफ अल हेर्नुहोस् है। फर्स्ट अफ अल हजुरहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि first go inside the company. पहिला हजुरहरूले चाहिँ आफ्नो कम्पनीभित्र छिर्नु पर्यो। त्यसपछि गएर हजुरहरूले त्यहाँ अल्टसँग F3 press गर्नु पर्यो कम्पनीभित्र छिरिसकेपछि। अनि अल्टसँग F3 press गरिसकेपछि त्यहाँ कम्पनी इन्फो आउँछ। कम्पनी इन्फोभित्र गइसकेपछि हजुरहरूले अल्टर भन्ने अप्सनलाई चुज गर्नुपर्छ। त्यो अल्टर भन्ने अप्सनमा गइसकेपछि चाहिँ हामीले आफ्नो कम्पनी चुज गर्नुपर्छ। आफ्नो कम्पनी के हो, कुन कम्पनी हो, त्यो कम्पनीलाई चुज गर्नुपर्छ। यो अल्टर भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने हामीले यो ट्यालीमा काम गर्दाखेरि जस्तो भोलि लेजर बनाइन्छ, customer, vendor, item, unit, godown, त्यस्तै गरेर चाहिँ स्टक ग्रुपहरू, त्यो सबै हामीले बनाएको कुराहरूलाई चेन्ज गर्नको लागि या डिलिट गर्नको लागि चाहिँ हामी अल्टरमा जान्छौँ। अनि त्यसपछि गएर हामीले चाहिँ के चाहिँ चेन्ज गर्नुपर्ने हो त्यसलाई हामी चेन्ज गर्छौँ र त्यसलाई हामी सेभ गर्नको लागि चाहिँ कन्ट्रोलसँग ए प्रेस गरेर त्यसलाई सेभ गर्छौँ। कसरी त म देखाउँछु, एकचोटि हेर्नु होला है त। पहिला सुरुमा चाहिँ हामी आफ्नो ट्यालीमा गयौँ। ट्यालीमा गइसकेपछि सिलेक्ट कम्पनीमा हामी जान्छौँ। सिलेक्ट कम्पनीमा हामी गयौँ। सिलेक्ट कम्पनीमा गइसकेपछि चाहिँ हामीसँग दुईवटा कम्पनी छ, एबिसी ट्रेडर्स र सिएससी प्राविधिक शिक्षालय भन्ने छ। म सिएससी प्राविधिक शिक्षालयको इन्फर्मेसनलाई चेन्ज गर्न चाहन्छु। म सिएससी प्राविधिक शिक्षालयमा इन्टर गरेँ। यसको युजर नेम र पासवर्ड के राखिएको छ त्यो हामीले आफूलाई कम्पनी क्रिएट गर्दाखेरि नै राखेको एडमिनिस्ट्रेटरको नेम र पासवर्ड हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ। यसलाई खोलिसकेपछि हामीसँग चाहिँ गेटवे अफ ट्याली आउँछ। हामीसँग गेटवे अफ ट्याली आउँछ। गेटवे अफ ट्याली आइसकेपछि अब हामीले चाहिँ कम्पनी इन्फोमा हामी जानुपर्छ। कम्पनी इन्फोको लागि यहाँ देख्न सक्नुहुन्छ कम्पनी इन्फो लेखेर आइरहेको छ। हजुरहरूले यहीँ गएर क्लिक गर्न पनि सक्नुहुन्छ भने किबोर्डबाट चाहिँ अल्टसँग F3 press गर्नुभयो भने कम्पनी इन्फोमा जान्छ है। यहाँ जस्तो यहाँ F3 लेखिरहेछ, यहाँ F3 लेखिरहेको छ। हजुरहरूले चाहिँ यसको F3 को मुनिपट्टि एउटा लाइन देख्नुभएको छ। यो यदि जस्तो यहाँ माथिपट्टि यो F2 हेर्नुहोस् है, F2 मा कुनै पनि लाइन छैन नि, यसमा डेट भनेको छ नि। यदि हामीलाई डेट चेन्ज गर्नुपर्ने छ भने हामी डाइरेक्ट F2 हान्न सक्छौँ। तर यसमा जस्तो एउटा अन्डरलाइन आयो भने त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त, एउटा मात्रै अन्डरलाइन आएको छ भने त्यसलाई अल्टसँग प्रेस गर्नुपर्छ भने यदि काहीँ दुईवटा अन्डरलाइन आउन सक्छ, जस्तो माथिपट्टि सपोर्ट सेन्टरमा हेर्नुहोस् अनि गएर चाहिँ कन्ट्रोल सेन्टरमा हेर्नुहोस् होइन, यस दुईवटा अन्डरलाइन छ नि, यो दुईवटा अन्डरलाइन आएकोलाई चाहिँ हामी यो भित्र जानु पर्यो भने चाहिँ हामीले कन्ट्रोलसँग प्रेस गर्नुपर्छ त्यो कीलाई है। जस्तो यहाँ के देखाएको छ भने कन्ट्रोलसँग के प्रेस गर्नु पर्यो। जस्तो यहाँ F3 देखाएको छ र मुनि अन्डरलाइन एउटा मात्रै छ भने अल्टसँग F3 press गर्नु पर्यो। यसमा गइसकेपछि हामी यहाँ हेर्न सक्छौँ यो कम्पनी इन्फो आइरहेको छ। कम्पनी इन्फोमा आइसकेपछि चाहिँ यसको मुनिपट्टि यहाँ अल्टर भन्ने अप्सन देख्नुहुन्छ। यो अल्टरमा हजुरहरूले चाहिँ डाउन गर्दै किबोर्डको डाउन एरो प्रेस गर्दै आउन सक्नुहुन्छ भने डाइरेक्ट ए प्रेस गर्नुभयो भने पनि अल्टरमा आउँछ। यसलाई इन्टर गरौँ, भित्र छिरौँ। हाम्रो कम्पनी कुन हो? सिएससी प्राविधिक शिक्षालय हाम्रो कम्पनी हो। यसलाई हामी फेरि इन्टर गरौँ र अब हामी यसमा के चेन्ज गर्ने हो, कम्पनीको नेम चेन्ज गर्ने हो कि या हामी चाहिँ मेलिङ नेम चेन्ज गर्ने, एड्रेस चेन्ज गर्ने होइन, कन्ट्री चेन्ज गर्ने, टेलिफोन नम्बर, मोबाइल नम्बर, इमेलहरू के चाहिँ चेन्ज गर्ने हामीहरू यसलाई हामी आफ्नो रिक्वायरमेन्ट के हो त्यसलाई डिफाइन गर्न सक्छौँ। मानौँ एकछिनको लागि यो भरतपुर 18 चनौलीमा नभएर एकछिनलाई मानौँ चाहिँ यो भरतपुर 20 मा छ। अब यसलाई मैले यहाँ इन्टर गरेँ, मुनि आएँ, इन्टर गर्दै अब म यहाँ गएर लेखिदिन्छु। भरतपुर 20 चनौली। हेर्नुहोस् है, अब मलाई यो यो सबै जस्तो मुनिपट्टिको इन्फर्मेसनहरू केही चेन्ज गर्नु छैन, यति नै यो बिग्रेको यसलाई मैले चेन्ज गरेँ। यसलाई सेभ गर्नु पर्यो नि। यसलाई सेभ गर्नको लागि चाहिँ हजुरहरूले कन्ट्रोलसँग ए प्रेस गर्ने, यसलाई इन्टर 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 गर्दै गएर लास्टमा गएर सेभ गर्नु भए पनि हुन्छ होइन। त्यो किन त्यत्रो लामोमा जाने हामीहरू, किन इन्टर इन्टर त्यत्रो तल पुग्ने हामीहरू, आफ्नो रिक्वायरमेन्ट त हामीले चाहिँ चेन्ज गरिसक्यौँ। यसलाई कन्ट्रोलसँग ए गरौँ, यो के हुन्छ, चेन्ज भएर आउँछ। यसरी हामी आफ्नो कम्पनी इन्फर्मेसनहरू जुन कम्पनी बनाउँदाखेरि हामीले भरेको इन्फर्मेसनहरू छ त्यसलाई हामी चेन्ज गर्न सक्छौँ। र यसलाई ब्याक आएर हामी गेटवे अफ ट्यालीमै बस्छौँ। हेर्नुहोस् है, यसलाई हामी फेरि ब्याक जान्छौँ, ब्याक गएर हामी कहाँ बस्छौँ त, गेटवे अफ ट्यालीमै जान्छौँ। यसरी हामी चाहिँ आफ्नो कम्पनीको चाहिँ जुन इन्फर्मेसनहरू छ त्यसलाई हामी के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। अब म अर्को कुरा सिकाउँछु हजुरहरूलाई है। यदि हामीले आफ्नो कम्पनीहरूलाई डिलिट गर्नुपर्ने भयो भने कसरी कम्पनी डिलिट गरिन्छ, कम्पनी डिलिट गर्ने तरिका सिकाउँछु म हजुरहरूलाई। कम्पनी डिलिट गर्नको लागि चाहिँ है, कम्पनी डिलिट गर्नको लागि चाहिँ हामीहरू पहिला सुरुमा चाहिँ हामी आफ्नो कम्पनीभित्र छिर्ने। कम्पनीभित्र छिरिसकेपछि यसलाई हामीले अल्टसँग F3 press गर्ने, फेरि हामी कम्पनी इन्फोमा जाने कि अहिले हामी कहाँ छौँ त, गेटवे अफ ट्यालीमा छौँ। यसलाई हामी चाहिँ अल्टसँग F3 press गरौँ, कम्पनी इन्फोमा आइयो। अनि हामी केमा जाने, फेरि अल्टरमा जाने है। यो अल्टरमा हामी गइसकेपछि चाहिँ हाम्रो कम्पनी कुन हो, सिएससी प्राविधिक हो, यसलाई हामी इन्टर गर्छौँ। यसलाई अब हामीले अघि इन्फर्मेसन चेन्ज गर्न नि हामी यहीँ आएको थियो, कम्पनी डिलिट गर्न पनि हामी यहीँ आउँछौँ। कम्पनी डिलिट गर्ने दुईवटा तरिका छ, म अहिले यो तरिकाले सिकाउँछु, अर्को चाहिँ म फेरि अर्को तरिकाले पनि सिकाइदिन्छु हजुरहरूलाई। यसमा आइसकेपछि यदि हामीले कम्पनीलाई डिलिट गर्ने हो भने, यदि हामीले कम्पनी डिलिट गर्ने हो भने अल्टसँग डी प्रेस गर्ने। हेर्नुहोस् है, अल्टसँग डी प्रेस गर्नुभयो भने यसले डिलिट भन्छ। डिलिटमा आइसकेपछि हजुरहरूले वाइ गर्नुभयो भने पनि यस हुन्छ, या इन्टर गर्नुभयो भने पनि यस हुन्छ है। वाइ गर्नुभयो भने पनि यस हुने भयो, इन्टर गर्नुभयो भने पनि के हुने भयो, यस हुने भयो। यसलाई डिलिट गर्ने हो भने यस गर्नु, यसले are you sure भन्छ, फेरि इन्टर गर्नु या why press गर्नु, जे गरे पनि हुन्छ। इन्टर गरे यो कम्पनी के भयो, डिलिट भएर गयो। हेर्नुहोस् त, अब सिलेक्ट कम्पनीमा गयो भने अब हामीसँग एबिसी ट्रेडर्स मात्रै छ। यसरी हामी कम्पनी के गर्न सक्छौँ त, डिलिट गर्न सक्छौँ है। म अर्को तरिकाले पनि कम्पनी डिलिट गर्न सिकाउँछु है। जस्तो यो तरिकाले जाने हो भने त हामीहरूले चाहिँ यो कम्पनीभित्र छिर्नको लागि युजर नेम र पासवर्ड थाहा हुनु पर्यो, अनि बल्ल हामी चाहिँ के गर्न सक्ने भयो, कम्पनीलाई डिलिट गर्न सक्ने भयौँ। तर युजर नेम र पासवर्ड थाहा नभइकन पनि हामी कम्पनी डिलिट गर्न सक्छौँ। कसरी त, म देखाउँछु एकचोटि हजुरहरूलाई, हेर्नुहोस् है त। हजुरहरूले पहिला सुरुमा चाहिँ आफ्नो कम्पनीको सिरियल नम्बर पत्ता लगाउनु पर्छ है। जस्तो सिलेक्ट कम्पनीमा जानुहोस् त, सिलेक्ट कम्पनीमा जानुभयो भने म यो कम्पनीभित्र नछिरिकनै म डिलिट गर्छु। हेर्नुहोस् है, म सिलेक्ट कम्पनीमा गएँ, सिलेक्ट कम्पनीमा गइसकेपछि यहाँनिर यो जुन एबिसी ट्रेडर्स छ, यो एबिसी ट्रेडर्सको चाहिँ यहाँनिर ब्राकेटमा कोड हेर्नुहोस् त कति छ, यसको सिरियल नम्बर हो यो, यसको सिरियल नम्बर 10,000 छ है। यो 10,000 हजुरहरूले याद गर्नु पर्यो है, यो 10,000 याद गर्नु पर्यो। यसको पाथ चाहिँ कहाँ छ, माथिपट्टि हेर्नुहोस् है, सी ड्राइभभित्र हाम्रो कम्प्युटरको सी ड्राइभभित्र युजर्सभित्र पब्लिकभित्र ट्याली ERP 9 भित्र डाटाभित्र छ अरे है त। कति त, 10,000 होइन त। यसलाई म अब ब्याक गर्छु हेर्नुहोस् है। अब म जान्छु हाम्रो कम्प्युटरमा, मैले यसलाई चाहिँ मिनिमाइज गरेँ। अब म जान्छु कम्प्युटरमा, कम्प्युटरमा गइसकेपछि कहाँ थियो, सी ड्राइभमा। सी ड्राइभलाई ओपन गरेँ, यो भित्र केमा थियो, युजर्समा। युजर्सलाई मैले ओपन गरेँ, यो भित्र केमा थियो, पब्लिकमा थियो होइन त। पब्लिकलाई मैले के गरेँ त, ओपन गरेँ। यसलाई ओपन गरिसकेपछि हेर्नुहोस् है, यहाँनिर के छ, ट्याली ERP 9, यसलाई पनि मैले ओपन गरेँ। यो भित्र पनि केमा थियो, डाटा, यसलाई पनि मैले ओपन गरेँ। यो भित्र के छ, 10,000 हो नि। यो 10,000लाई हजुरहरूले के गर्नु, राइट क्लिक गर्नुहोस्, अनि गएर कहाँ क्लिक गर्नुहोस् त, डिलिट गर्नुहोस्। यसलाई गएर के गरिदिनुहोस्, यस। यो यहाँबाट डिलिट भयो नि। अब एकचोटि ट्याली स्टार्ट गर्नुहोस् त। ट्याली स्टार्ट गर्नुभयो भने ट्यालीबाट पनि डिलिट भएको हुन्छ। सिलेक्ट कम्पनीमा जानुहोस् त, कम्पनी छैन है, नो कम्पनीज अन डिस्क भन्यो नि, यहाँ कुनै पनि कम्पनी हाम्रो चाहिँ ड्राइभहरूमा छैन। भनेपछि हामीले यसरी चाहिँ बिना चाहिँ त्यसको चाहिँ युजर नेम र पासवर्ड पनि कम्पनीलाई के गरिदिन सक्छौँ त, डिलिट गरिदिन सक्छौँ। यो तरिकाले चाहिँ मैले यो भिडियोमा हजुरहरूलाई कम्पनी चाहिँ कसरी हामीले कम्पनी क्रिएट गर्दाखेरि भरेको इन्फर्मेसनलाई कसरी मोडिफाई गर्ने र कम्पनीलाई डिलिट गर्नुपर्ने भयो भने कसरी डिलिट गर्ने भनेर दुईवटा कुराहरू सिकाएँ। हस् त, अब म नेक्स्ट भिडियोमा चाहिँ हजुरहरूलाई चाहिँ कम्पनी ब्याकअप कसरी राख्ने, रिस्टोर कसरी गर्ने र लेजर र अकाउन्ट ग्रुपको बारेमा बताउनेछु। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ, कमेन्ट सब्सक्राइबहरू गर्न, लाइक गर्न नबिर्सिनु होला। केही सल्लाह सुझावहरू भएदेखि पनि मलाई चाहिँ कमेन्ट गरिदिनुहोस् है त। हस्, thank you.